यिनीहरू
हेर्दैनौ टिभी?
यिनीहरू गयो अब।
Hi everyone, welcome back to my channel. अहिले चाहिँ हामी रेडी भएर कहाँ जान लागेको?
लुवाङगाउँ
लङ्गाउँ। यहाँ मुवा त होइन त नि, हामी दुईजना मात्रै।
मलाई त जाम भनेका थिए के अरे, म चाहिँ आज टाउको दुखेर किन किन अलि सन्चो नभएर मन नै खुसी नभए जस्तो भएछ। त्यही भएर दुईटी छोरीहरू घुमेर आओ, हावाहुरी लाउँछ, बरु अहिले चाँडै गरेर जाऊ, दिउँसो चाँडै गरेर आऊ, टिकटक बनाउँछौँ भनेर ढिला ढिला नजाऊ।
हुन्छ,
हस् ल आउँछ।
हामीलाई बिदाई गर्न लाउनु हो कि मम्मीले चाहिँ।
ल ल, राम्रो छ, ढुक्कले आनन्दले घुमेर आऊ।
अब चाहिँ हामी लुवाङगाउँमा गएर हजुरहरूलाई भेट्नेछौँ होइन।
अनि के के गर्छौँ सबै रमाइलो देखाउँछौँ।
ल उहाँ गएर आउने बित्तिकै रमाइलो हेर्न पाइन्छ।
Bye bye.
ल भाइ, ल शुभ यात्रा, राम्रोसँग घुमेर आऊ।
Bye bye, धन्यवाद।
ओके, हामी चाहिँ अहिले हेम्जाको बजार भनौँ मिलनचोकमा आइपुग्यौँ। लुवाङगाउँ जानलाई चाहिँ यो मिलनचोकबाट यता गैरी अनि मेलबोट जाने बाटो हुँदै जानुपर्छ।
र अलि चर्को बोल्नु होला।
हस्, यो चाहिँ हाम्रो यो मेलबोट आयो। अब चाहिँ
के बोट अरे
मेलबोट,
यो ठाउँको नाम? मेलबोट।
मेलबोट हो कि हेम्जा मेलबोट ठाउँ त हेम्जै हो, चोकको नाम के हाम्रो शान्ति चोक जस्तो यो मेलबोट। यहाँ चाहिँ मेरो धेरै साथीहरू छन् के, मेरो स्कुल फ्रेन्डहरू के। हाम्रो घरबाट देखिन्छ नि एउटा हामीले मन्दिर अनि बिहान मर्निङ वाक जाम्ला भन्ने एउटा हामीले सपना राखेका छौँ नि, जुन हाम्रो पुरा भएको छैन नि, त्यो चाहिँ त्यही ठाउँ हो। रामचन्द्र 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 त्यो चाहिँ हो।
यस,
अब यहाँ दोहोरो बाटो हुन्छ, यो दोहोरो बाटोमा चाहिँ सिधा माथि नजाने, माथि चाहिँ अस्ताम जानको लागि चाहिँ यहाँ माथिबाट जाने भयो के अरे,
सिधा कि कता? तल। यहाँबाट धम्पुस 11 किलोमिटर रहेछ यो ठाउँबाट।
धम्पुस अस्ताम यताबाट जाने भयो। अनि हामी लुवाङ चाहिँ यो बाटो भयो क्या, लुवाङ पोखरा क्यानोइङ अनि के छ अरू,
यता छ नि, जाऊँ न।
छरा त्यो के झर्ना के, यही बाटो हुँदै जाने हो। अनि लाचोक घाचोक मर्दी। मलाई चाहिँ अहिले रुवा लाहा साथीहरू, त्यही भएर मेरो बोली चाहिँ यस्तो आहा, माइन्ड नगर्नु होला। ल यताबाट चाहिँ ठ्याक्कै यता जाने, ठ्याक्कै यहाँ लेखिएको छ मणिलाल मार्ग अरे। ल अब यहाँबाट चाहिँ यस्तो बाटो छ, एकदम राम्रो बाटो छ, तर रमाइलो टाइपको छ, हिँड्दाखेरि आनन्द आएको छैन हजुरलाई बाटो? शान्त सफा आनन्द छैन, हराभरा चिसो छ साथीहरू, चिसो छ।
छ
अहिले चाहिँ हामी मर्दीमा छौँ।
मर्दी यताबाट मङ्की हिल पनि जान मिल्छ।
भाउजू चाहिँ कोसँग जानुभएको अरे मङ्की हिल?
अनि
दादासँग। यहाँ झलक्क भयो जस्तो छ।
साथीहरूसँग पनि, दादासँग पनि सबै।
ए साथीसँग पनि जानुभएको थियो?
पहिला आएको थियो। अनि यताबाट चाहिँ घाचोक लाचोक पनि होइन, घाचोक लाचोक पनि यताबाट जानु मिल्छ।
घाचोक लाचोक
त्यस बाटो चाहिँ कस्तो राम्रो छ कि यहाँ चाहिँ।
हिँड्दा पनि आनन्द आउँछ कि, सफा सुग्घर छ नि त। अब जे भए
पहिला चाहिँ बाटो यत्रो थिएन कि, अहिले चाहिँ ठुलो बनाएर छ, यस्तो नै थिएन, बिग्रेको थियो
सानो टाइपको थियो कि, त्यस रमाइलो हुनुहुन्छ नि आजको ट्रिपको लागि, एक्साइटेड हुनुहुन्छ नि।
एकदम। अहिले वहाँ गएर रमाइलो गर्नुपर्छ झनै
हस्।
होला यो।
अनि यतापट्टिबाट चाहिँ हामी रेनबो ट्राउट अनि अहिले फेमस भएको इको भिलेजहरू जान मिल्छ यहाँबाट चाहिँ। अनि यताबाट चाहिँ अब यो मर्दी,
So we are moving towards कता?
हजुर
पुलबाट गइन्छ कि कताबाट गइन्छ?
यताबाट पनि जान मिल्छ। अस्ति बाबाले हामीलाई लानुभएको थियो नि इको भिलेज, त्यहीबाट गएको होइन। अनि यो मर्दी गाउँ भयो, यहाँ यस्तो मिठो मिठो माछाहरू पाउँछ, असला माछाहरू पाउँछ। यहाँ त बाटो यस्तो छ, अलि केयरफुल भएर हिँड्नुपर्छ है।
Oh my God.
बाटो चाहिँ यस्तो छ, केयरफुल भएर हिँड्नुपर्छ। यो तल देख्नु चाहिँ यो मर्दीको गाउँ भनौँ न। यहाँ चाहिँ माछा, असला माछाहरू खान पाउँछ कि त्यहाँ तल क्या पाउँछ। जमानामा कोरोनाको बेलामा हामी घरबाट यहाँ हिँड्न आएर माछा किनेर लगाउँ कि। अब चाहिँ हामी चाहिँ यो उताबाट
हामी सिधा जाने हो कि पुलबाट?
हामी सिधा जाने हो।
हो,
यता जाने चाहिँ लाचोक घाचोक अनि घुमाइडाँडा जाने बाटो भयो यो चाहिँ, यो फुलबारीबाट होइन। तर यता चाहिँ हामी जाने चाहिँ सिधा हो।
यता चाहिँ लाचो घाचोक जानु रहेछ, हेर्नु यहाँ पोखरा।
पोखरा क्यानोइङ, पोखरा क्यानोइङ।
हामी चाहिँ अब गाउँ चढ्ने उकालो चाहिँ पुग्न पुग्न लाग्यो। यो चाहिँ इबी खोला हो यो चाहिँ। यता पनि यस्तो रमाइलो छ कि जति यता आयो त्यस्तो राम्रो राम्रो छ कि बजार एरिया जस्तो छ नि त।
त नि
ऊ त्यहाँ कत्रो पुल छ है, हेर्दै हेर्नु पुल उहाँ
खै ए अँ।
ठाउँ नाम
अब चाहिँ हामी ल्वाङ गाउँ आउन लाग्यौँ साथी, आउन लाग्यौँ मतलब ल्वाङ गाउँ जाने बाटो चाहिँ छिर्न लाग्यौँ। यहाँबाट चाहिँ welcome to Luang village भनेर हामी लेफ्ट जाने हो। अब चाहिँ हामी लेफ्ट जाँदैछौँ। यहाँबाट चाहिँ ल्वाङ गाउँ चाहिँ स्टार्ट भयो। अब चाहिँ ल्वाङ गाउँ चाहिँ अलिकति माथि नै रहेछ। माथि गएर हामी एकछिन ल्वाङ गाउँ हेर्छौँ, त्यसपछि फेरि चिया बगान हेर्नको लागि चाहिँ हामी अलिकति हिँड्नुपर्छ अरे, अनि हिँडेर चाहिँ माथि पुग्छौँ। अब चाहिँ हेर्दै हेर्दै जाऊँ। बाटो चाहिँ अहिलेसम्म त राम्रो थियो, अब चाहिँ कस्तो छ राम्रै होला भन्ने आशको साथ हामी हिँडिरहेछौँ।
आत्तासम्म चाहिँ ढलन रहेछ। अब चाहिँ यस्तो बाटो रहेछ, आत्ता होला सायद यति भाउजू।
ऊ अर्को आयो त ढलान त,
आइसक्यो, ए आइसक्यो, अलिकति रहेछ, फेरि अर्को ढलन बाटो आइसक्यो रहेछ। अब हामीले यहाँबाट ल्वाङ गाउँ देख्न सकिन्छ। ल्वाङ गाउँ आइसक्यो ल।
ऊ माथि ल्वाङ भनेर लेखेछ, देखेको त छैन होला। आइ यति पो रहेछ।
चाहिँ ढलन नै रहेछ, फेरि अलिकति आइसक्यो चाहिँ यस्तो रहेछ बाटो। त्यस अलिअलि चाहिँ खराब खराब नै रहेछ, त्यस्तो साह्रो खराब त होइन, आउनै नसक्नेवाला। तर त्यस बिचसम्म चाहिँ पुरै ढलन गर्नुभयो रहेछ, यो भएको रहेछ यो ठाउँको बाटो चाहिँ। यता त सुन्तला उस रहेछ, हेर्नु न भाउजू, सुन्तला गाडी हेर्नु कति राम्रो छ यो ठाउँ। हाम्रो राइडरलाई चाहिँ कस्तो लागिरहेको त नि,
मजा आइरह, यस्तो ठाउँ पनि रहेछ अनि मलाई थाहा थिएन। यस्तो पछाडि आएर झन् गाउँै गाउँ रहेछ, कति धेरै देखेको कस्तो के गाउँ झुप्प झुप्प एक एक ठाउँमा के
फेरि टाढा नि छैन कि है यो ठाउँ है।
रमाइलो रहेछ।
ल
अब हामी ल्वाङ पुग्न पुग्न लाग्यौँ है त।
ल साथी ल, रियलमा देखे जस्तो राम्रो नदेखेको भए क्यामेरा
राम्रो देखेको क्यामेरामा राम्रो देख्दैन के कहिले नि कहिले नि कहीँ जाँदा नि। ल्वाङ टोल विकास संस्थामा यहाँहरूलाई स्वागत गर्दछ। कस्तो सम्म देखेको त नि, फेरि माथि आएपछि त
सम्मै छ नि, त्यस्तो भिरालो आएको त
दामी लाग्यो दामी।
अलिअलि बाजुङको उस दिँदो रहेछ है। भाउजू चाहिँ स्कुटर राख्न जानुभयो, म चाहिँ अलिकति हिँड्न पर्यो। बाटो साह्रै खराब, त्यस्तो साह्रै खराब त होइन, यो ढलन गर्नको लागि चाहिँ सोलिङ गरेर राख्नुभएको रहेछ। दुईजनाले गाह्रो भयो, पानी परेको भएर नि बाला र खराब। फेरि यहाँ चाहिँ यस्तो रहेछ है,
हामी चाहिँ अब ट्रेकिङ हाइकिङ सुरु भयो। अब हामी माथि ल्वाङ गाउँ देखिरह माथि। अब चाहिँ हामी हिँड्दै हिँड्दै चियाबारीतिर जान्छौँ। ड्रेस लाउन पाउने चाहिँ कहाँ हो नि,
यतै घरतिर हो त्यो चाहिँ।
घरतिर सोध्दै जानुपर्छ।
पहिला ड्रेस लाउने भने चाहिँ
ड्रेस लाएर ल्वाङ के अरे पाइन्छ कि पाइन्न सोधौँ, अनि त्यसपछि आएर गरौँ न।
जान पाइन्छ है उहाँ।
अब चाहिँ हामी हिँड्दैछौँ साथीहरू। अनि यहाँ चाहिँ ठ्याक्क ल्वाङ गाउँको मेन गेटमा आइसकेछौँ हामी चाहिँ। हजुरहरूलाई ल्वाङ गाउँको मेन गेट देखाउँछु अब।
ल स्वागत छ है।
Welcome to Luang village.
यहाँ पनि पुरै माला त्यो
welcome गर्छन्।
कल्चरल डान्सहरू हुन्छ, मालाहरू लगाउने, अनि बसेर भोलिपल्ट फर्किन्छ नि।
ग्रुप आयो भने होला त्यस्तो, पहिले भनेर अनि त्यस्तो भएर ग्रुपहरूलाई चाहिँ होला कि होइन।
अनि गर्ने। हामी लास्ट टाइम आउँदाखेरि चाहिँ यहाँ
जस्तो गाउँको याद आयो भाइ, यसरी नै कि एउटा त्यसरी नै तराजु लिएर आउँथ्यो कि एउटा भैयाले गाउँमा, अनि फलफुलहरू लिएर आउने, अनि जिमा जहिले पनि राखिदिने के खान्थ्यौँ भाइ। यो त कस्तो मुस्ताङको गल्ली जस्तो हो यहाँनिर के। सो अब चाहिँ हामी
हामी चाहिँ हिँड्ने चाहिँ कताबाट हो नि बहिनी? बहिनी बहिनी
बहिनीले कानै सुनिनन्। अब हामी यतैबाट हो जस्तो लाग्छ मलाई चाहिँ।
हिँडेर जाने कताबाट?
यो हामी चाहिँ उल्टो बाटो हिँड्नेछौँ है साथीहरू। अब चाहिँ यताबाट रहेछ हिँड्ने चाहिँ। भैँसी आएर
गर्मी चाहिँ खत्रै गर्मी होला। हामी चाहिँ बसेको चाहिँ ऊ त्यो एरियामा हो कि, लास्ट टाइम आउँदाखेरि चाहिँ बसेको चाहिँ त्यो एरियामा हो। अनि
भैँसी आउँदैन, भैँसीलाई कुरेर अनि बल्ल जाउँ।
हामी पनि फेरि त्यस्तै हो कि, अब ठ्याक्कै आइसकेपछि हामीले यो हेर्नुपर्ने हो नि होइन। अहिले चाहिँ हामी कहाँ छौँ? You are here अरे, हामी यहाँ रहेछ मैले होइन। अब यो त यसरी जाने रहेछ, अनि सर्टकट यसरी गएर उहाँ पुग्ने रहेछ, धेरै टाढा त नरहेछ। यहाँ चाहिँ हामीले कन्फ्युज हुनुभयो अनि मजाले म्यापहरू हेर्दा हुन्छ
ओइ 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 भैँसी यता रहेछ, जाऊँ न। अब चाहिँ हामी हिँड्दैछौँ बाटो बाटो, कस्तो राम्रो बाटो। यस्तो यस्तो होमस्टेहरू होटलहरू पनि रहेछ नि। अनि यता चाहिँ यस्तो राम्रो गल्ली, ढुङ्गै ढुङ्गाको गल्ली पनि छ। यही गल्ली गल्ली हुँदै हुँदै हामी माथि माथि पुग्छौँ अब, हो कि न?
हो। तर ठ्याक्कै घाम लाउने समय भएर होला कि हिँड्न चाहिँ गाह्रै होला जस्तो छ।
अब गाह्रो हुन्छ हिँड्न, बिहानै हिँडेको भए हुन्थ्यो।
बाबाले त भन्नुभएको थियो नि त, तिमीहरू जाने भने ठ्याक्कै 6 बजे यहाँ त लगभग वहीँ पुग्ने तरिकाले हिँड्नुपर्छ भन्नुभएको थियो कि। फेरि बिहान कहाँ निन्दा झन् हिजो हामी यत्रो हिँडेको भएर होला कस्तो थकै लाएर उठ्नै मन नलाग्यो,
राति कति धेरै हिँड्यौँ क्या हामी राति, इभिनिङ वाक, अनि त्यही भएर यस्तो थकै लाग्थ्यो।
अनि उठ्नै सकिएन। आलुदमलाई नि इग्नोर हानेर बसियो
कस्तो राम्रो राम्रो के घरहरू, यस्तो दामी दामी घरहरू हुन्छ कि यहाँ चाहिँ लामो है ग्रुप। ए हामी कस्तो दिमाग होला है, सानो स्पिकर लिएर आउनु पर्थ्यो नि,
बस्थ्यो।
किन नबस्ने र।
ए सेना जसै
So we are going towards left कि राइट कि कता
finally ल्वाङको यता होला, यतै हो।
हो?
तर हामी चाहिँ यहाँ सोधपुछ गरेर जाने भने होइन,
चिया बगान। हामी चाहिँ ड्रेसको लागि सोध्ने भनेको, ड्रेस चाहिँ यता पाइन्छ कि ऊ उता जाऊँ न सोध्न। ड्रेस सोध्छौँ अनि ड्रेस चाहिँ आएर लगाउँदा ठिक हुन्छ कि लगाएर जाँदा ठिक हुन्छ, अब हेरौँ। सो स्टे ट्युन गाइज। सोध्न जानुभएको छ यहाँ चाहिँ। हामी चाहिँ ल्वाङ गाउँ होइन कि के अरे चिया बगानतिर जाँदैछौँ। यस्तो बाटोबाट हिँड्दै हिँड्दै आधी घन्टा माथि जानुपर्ने रहेछ। कस्तो भइरह, थकै लाग्यो, गर्मी भयो,
थकै त लाग्यो होइन, कता गर्मी जस्तो भयो क्या।
रमाइलो भएको छ नि।
तर यो ठाउँ चाहिँ टोटल्ली घाम रुख अनि सिकनेसहरू गोस्नै दिँदो रहेछ है।
ड्रेस चाहिँ हामीले सोधेको, ड्रेस चाहिँ माथि नै चियाबारीमा पनि लगाउनु पाइन्छ अरे। तर हामी चाहिँ वहीँ माथि नै गएर लगाउने अब होइन।
कस्तो लाग्यो हजुरलाई? मेरो त सेकेन्ड टाइम हो, अनि भाउजूको चाहिँ फर्स्ट टाइम हो।
मेरो त फर्स्ट टाइम हो, रमाइलो लाग्छ
तर यो ठाउँ चाहिँ आउनै पर्छ है। है
हो। हजुर यता कि यता
यतै हो, यतै हो नि।
यता यतैबाट त होला नि है कुखुराहरू। भात डढ्यो अरे है साथीहरू कसको।
के अरे
अब यहाँ त यतै त होला नि है।
यतैबाट होइन र चिया बगान जाने।
प्लिज एकचोटि समातिदिनु होला। त्यस्तो बाटो बाटो जाँदैछौँ हामी चाहिँ। तल चाहिँ यस्तो देखिन्छ यस्तो भ्यू।
अघि हामी आएको बाटो देख्नु त्यो पुलहरू
अघि हामी चाहिँ यताबाट आएको थियौँ।
भइबाट देखिँदो रहेछ लङगाउँ त हेर्ने हो भने।
घोडा गरा जस्तो छ त, घोडा पनि छ र यहाँ। के अरे घोडा, घोडा आयो, घोडा घोडा हो कि खत्तर हो। कता जान्छ यो, माथि कि तल? अब यी डर लाग्यो, जाउ जाउ, मम्मी डर लाग्यो। यिनीहरूको नाम हुँदो रहेछ है,
आफ्नो नाम हुन्छ,
आफ्नो नाम हुँदो रहेछ त नि।
आफ्नो नाम हुन्छ।
ओइ हो कि नाम हुँदैन?
के छ ब्रो?
यिनीहरू त रोकियो त। हामी घुमे जाँदाखेरि हिँड्ने थियो कि बाटोमा, अनि सेती भन्ने, अनि हेर्ने कि फेरि रोकिने।
म यहाँ भगाउँदै।
हामी चाहिँ लुवाङ गाउँ आइसक्यो है त। यहाँबाटको भ्यू चाहिँ यस्तो छ। थकाइ मेट्न बसेको साथीहरू, थकाइ मेट्न बसेको हामी चाहिँ लास्टै थका लाग्यो, तर मान्छेहरू उताबाट नै आउँदैछन्।
हाई गर्ने हालतमा पनि छैन।
तर रेस्ट गरेन। अब हामी चाहिँ पुग्न 5 मिनट जस्तो लाग्छ भन्नुभएको थियो अघि एउटा आन्टीले। थाहा छैन हेरौँ कति लाग्छ। थकाइ चाहिँ लास्ट लाग्यो, गर्मी नै भएर अलिक धेरै थके लास्ट भयो क्या झन्। गर्मी नभएको चाहिँ हुन्थेन होला।
सुत्दिम सुत्दिम भयो कि झन् राहो कि गाह्रो कस्तो
अब चाहिँ पुग्न लाग्यो, म पनि भेट्छु न।
यत्रो हिँडेर आयौँ हामी। अब चाहिँ
हामी चाहिँ आयौँ चियाबारी। के भइरह, त्यस्तै रमाइलो हुन्छ नि त। फाइनल चियाबारी आयौँ है त साथीहरू हामी। बाटो कस्तो राम्रो रहेछ, कति रमाइलो हो। उहाँ गीत गाउँदै नाच्दै खानु। Too much tired but worth it होइन। चियाबारी चियाबारी।
यहाँ चाहिँ यहाँ अङ्कलहरू चाहिँ टिकटक बनाउन लाउनु भएको रहेछ, अनि यहाँ खिचिदिने भन्नुभयो। एसएलसी रे। आमामा, 51 सालमा त हाम्रो बुवाहरूको बिहा भएको थियो।
म त जन्मेको नि थिइनँ।
म पनि जन्मेको थिएँ, सुरज त दाइ त जन्मेको थिएन, बुवा मम्मीको बल्ल बिहा भएको साल हो कि त्यो 51 त। यहाँ चाहिँ होमस्टेहरू रहेछ। अब चाहिँ हामी भएर ड्रेस लगाएर हिँडेको अगाडि भाउजू।
अब हामी चाहिँ टिकटक भिडियो फोटो सोटो खिच्न चाहिँ हिँड्यौँ है हामी चाहिँ अब चिया बगानतिर।
कस्तो देखियो लुक्सलाई हेर्नु, यहाँ आएर चाहिँ यस्तो हुन्छ यहाँको लेहेङ्गाहरू अनि अर्नामेन्ट्स,
यही डोको लिएर जाने,
अर्नामेन्ट्सहरू यस्तो हुन्छ।
हिँड्न पो गाह्रो होला कति।
यहीँ त होला नि भिडियोहरू गर्ने त। ल दुईजनाकै लुक्स आउनु नि।
अँ यहीँ त हो। त्यो चाहिँ यहाँ टिकटक भन्दैछ है, टिकटक। यस्तो दामी चिया बगान छ यहाँ, पुरै चियाबारी नै चियाबारी रहेछ माथि माथिसम्म। हामी चाहिँ यहाँ टिकटक बनाउँदैछौँ। एक घन्टा मात्रै रहेछ कि फेरि ड्रेस लगाएर फोटोसोटो खिच्नको लागि। सो हामी चाहिँ एक घन्टाभित्र सब भ्याइसक्नुपर्ने हुन्छ। चिया बगान चाहिँ यस्तो यस्तो दामी छ।
ल ल्वाङको चिया बगान यस्तो राम्रो के, यस्तो राम्रो कुरै नगर्नुहोस्। यता फेरि हाम्रो टिकटक पनि चलिरह है यता, यहाँ फेरि आफ्नै दुनियाँ छ। कस्तो लाग्यो त ल्वाङ?
नाइस।
चियाबारी त तर बबाल हो है।
चियाबारीबाट घर फर्किँदैछौँ। एक घन्टा यस्तो फोटोसोटो यताउता खिच्यो। माथि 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 चाहिँ हामी गएनौँ कि, किनभने कि कस्तो गर्मी भइसकेको थियो।
ठ्याक्कै एक घन्टा, किनकि तर देख्न त सबै देख्यौँ, तर
अनि त्यही एउटै त हो माथि पनि चियाबारी भनेर गइएन खासै। अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ।
अब चाहिँ हामी तल ठ्याक्कै अब गाउँ भएको ठाउँमा जान लाग्यो है।
धेरै त लाग्दैन, 20 मिनट जस्तो लाग्छ। अब चाहिँ त्यस्तो धेरै लाग्दैन।
अब हामी त्यहाँ गएर चाहिँ के गर्छौँ,
चियाबारी छोडेर हामी चाहिँ जाँदैछौँ। अब चाहिँ अब खाना खान्छौँ तल गएर।
खानासाना खान्छौँ, त्यहाँ गएर खानासाना खान्छौँ। कस्तो देखियो मेरो
ब्युटिफुल
कस्तो घाम भएर हामी त कोक खाँदै हिँड्यौँ, पानी।
कोक पानी, म चाहिँ पानी खान्छु हेल्दी हेल्दी।
ओहो ठ्याक्कै उल्टो है साथीहरू। भाउजूलाई चाहिँ एकदम कोल्ड ड्रिङ्क्सहरू खानुपर्छ।
अपोजिट हो कि।
म चाहिँ सकेसम्म यस्तो चाहिँ अभोइड नै गर्छु, तर लास्टै गर्मी भयो भने त खान्छु, तर सकेसम्म के गर्छु
अब त ओह्रालो लाग्दैछ, अभोइड। अब ओह्रालो एकैछिनमा त पुगिन्छ, तर ओह्रालो झनै गाह्रो हुन्छ कि उकालो भन्दा हिँड्नलाई। अनि आज मात्र गाह्रो होइन, फेरि भोलि झन् यस्तो खुट्टा दुख्छ झन्। यहाँ औँसीको बोटो पनि रहेछ, तर औँसी भन्छ छैन है, तर औँसी चाहिँ छैन।
बाटोमै छ। अनि
फले जस्तो पनि छैन कि यो रुखमा त। बरु यो रुखमा चाहिँ अलिअलि फले जस्तो रहेछ, तर बाटोमा भएको रुखको त कसले राख्थ्यो र, खाएर भ्याइसक्यो होला। अब चाहिँ हामी जस 20 मिनटको बाटो होला है, 20 मिनटको बाटो होला झर्नालाई।
लाग्दैन 15 मिनट। बरु अब यहाँ आएर उक्लिनलाई बिचरा 5 मिनट भन्ने कुरा हुन्न क्या है। घाम
अब चाहिँ हामी गएको
खाना खान साह्रै भोक लाग्यो, 12 बजिसक्यो, अझ बढी भयो क्या, ठ्याक्कै 12 बजे त।
12, ठ्याक्कै 12 बजे। अनि हामी चाहिँ यहाँ चाहिँ खाना आएको छौँ यो ल्वाङ कम्युनिटी होमस्टे भन्ने ठाउँमा चाहिँ। अब चाहिँ हामी खानासाना खाएर फेरि कहाँ जान्छौँ, फेरि कहाँ जान्छौँ,
भर्खर अर्डर गरेर बस्नु फेरि खै कहाँ जाने हो नि,
अब कहाँ जान्छौँ एकछिनमा। आज डुल्ने दिन हो कि।
झरनाको चिसो पानी।
अब हामी चाहिँ झर्ना जान्छौँ, तर हेरौँ लक कस्तो छ हाम्रो। अब झर्ना
आज स्याटरडे हो, हाइड्रो पावरले पानी फाल्छ कि, खासै नेचुरल वाटर वाटर नेचुरलै भयो कि, तर चाहिँ त्यो चाहिँ नेचुरल्ली आउने होइन कि, हाइड्रो पावरले फालेको पानी हो क्या त्यो चाहिँ धेरै भएर।
हेरौँ अब हाम्रो भाग्यमा छ कि छैन होइन, अब गएर थाहा पाइन्छ। अब पहिला चाहिँ पेट पूजा गरौँ, अनि त्यसपछि
तर स्टार्टिङ बिहानबाटकै देख्दाखेरि त सायद त पर्छ कि जस्तो लाग्छ।
पऱ्यो राम्रो। पहिला चाहिँ पेट पूजा गरौँ, अनि त्यसपछि चाहिँ फेरि घुम्न जान्छौँ हामी, अहिले देखाउँछौँ।
उही त्यो
ल अब चाहिँ हामी खानासाना खाएर ल्वाङ गाउँबाट चाहिँ फर्किँदैछौँ। यो चाहिँ ल्वाङ गाउँ। हामी चाहिँ बोल्न सक्ने बाटो त यस्तो खतरा,
बाटो चाहिँ अलिक खतरा छ, त्यही भएर
बोल्न पनि सकेन। ल खाएको पेटमा हिँडेको त झन् यस्तो गाह्रो भयो है।
रमाइलो भयो ठ्याक्कै। त्यो ल्वाङ आउन मन लाग्यो थियो, तर भर्खर जाने त जानै सक्नुहुन्न त्यहाँ।
हामी बिहान 8 बजे हिँडेको थियौँ नि त घरबाट, अनि 8 बजे हिँडेर यहाँ आउँदाखेरि चाहिँ 9:30 त्यस्तै भयो कि माथि जान।
लङ्गा चाहिँ सर देखाइदिनु नि त।
माथि जाँदा यो चाहिँ लङ्गा है त। ल
बाई बाई लङ्गाउ।
अब चाहिँ हामी जाँदैछौँ कता, अहिले एकछिनमा भन्छौँ है त। अहिले भेटौँ न उतै गएर कता जान्छौँ।
मलाई चाहिँ
ओइ कति स्पिड हो यस्तो बाटोमा, अलि बिस्तारै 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 साथी बिस्तारै।
घटै हो, आफै लत्त भएको कि मैले यता हेर्दाखेरि।
अब चाहिँ हामी जाँदैछौँ, अहिले पछि भेटौँ न, बाई बाई। अब चाहिँ हामी लङ्गाउलाई बाई बाई भन्दैछौँ। धन्यवाद, thank you, visit again अरे।
Sure we will.
अब हामी कता जान्छौँ? यता, यता जाँदैछौँ।
यता चाहिँ घर जाने बाटो हो कि र, तर फेरि हामी चाहिँ अब हाम्रो अर्को डेस्टिनेसन पनि छ होइन।
अब हामी यता जाँदैछौँ। होप सो कि त्यो डेस्टिनेसन गएर सक्सेस होस्, यत्तिकै फर्किन चाहिँ नपरोस् होइन।
हो,
अब गएर हेरौँ, बाटो त यस्तो दामी छ के अरे, अब भएसम्म यस्तै होला, ठाउँ पनि यस्तो दामी छ। ल अब चाहिँ दामी है ठाउँ।
त्यता पिकनिक आए नि हुन्छ नि।
अघि पिकनिक आउनु ठाउँ जस्तै रहेछ त नि, बबाल रहेछ,
कस्तो भइरहेछ साथी?
रमाइलो भइरहेछ, रमाइलो।
तर कता कता आँखा निन्द्रा लागेर
भातै निन्द्रा लाग्यो, भर्खरै खाना खाएर निस्केको नि त हामी, अनि त्यही भएर
बाटो फेरि आँखा चिम्लेर चलाउने जस्तो छ क्या।
बाटो त्यस्तो चलाउनु छ। मैले भनेको थिएँ नि हाम्रो लकले साथ दिन्छ कि दिन्न भनेर, त्यस्तै भयो, लकले साथ दिएन साथीहरू।
साँच्चै लकले छ।
त्यो हामी जुन झर्नामा अघि
भाइरलवाला झर्ना छ नि त अहिले पोखरामा, त्यो वाला झर्ना चाहिँ अहिले सुकेको रहेछ। अब नेक्स्ट पोखरा क्यानोइङतिर जाऊँ के अरे, अब त्यहाँ कस्तो भयो?
जुन झर्ना जाने भनेर आएको त्यो झर्नै रहेछ। अनि अब के गर्नु, भाग्यमा नभएपछि यस्तै हो। नेक्स्ट टाइम आउँदाखेरि जानुपर्छ है।
ओके, तर हुने त अब हो,
कहिले हुन्छ फोन नम्बर लिएर जानुपर्छ क्या। अब हामी चाहिँ पोखरा क्यानोइङतिर जानु भएको, फेरि त्यहाँ चाहिँ सानो रहेछ, सानो।
त्यही हो कि।
अब आएको बेलामा जाऊँ न भनेर हो होइन, अनि हुन्छ।
त्यही पनि हजुरको यो फर्स्ट टाइम भयो नि त।
घलेल जाने बाटो पनि यही रहेछ है, यहाँबाट 4 किलोमिटर रहेछ, यहाँबाट घलेल पनि जाँदो रहेछ।
यही हो कि घरले जाने।
म त लुवाङ घलेल एउटै होला भन्ने सोच्थेँ कि
मैले पनि त्यही सोच्थेँ, तर नरहेछ कि। म त पहिले थाहा पाएको थिएँ, आएको बेला थाहा पाएको मैले।
स्कुटर भए माथि जान्छ।
जान्छ
अब चाहिँ हामी एउटा
माथिको गएर हेर्न रमाइलो छ कि, तर अहिले चाहिँ वहाँबाट अनि माथि जाने
हुन्छ, हामी चाहिँ खास एउटा झर्ना भनेर आएको, हामी आउँदा चाहिँ अर्को झर्ना आइसक्यौँ।
केही भएन, झर्ना त हेर्नु पाइन्छ नि त।
केही भएन, झर्ना यो झर्ना यहाँसम्म नि आएको है पानी, झर्नाको पानी हो कि आकाशको पानी हो?
बुवाहरू यहाँबाट गर्नुभएको कि त्यो डर नलाग्यो। यही महिनामा हो, जेठ महिनामा।
त्यो डर नलागेकोलाई म देखाउँछु है त। यही झर्ना हो, झर्ना हामी चाहिँ यही झर्ना।
यहाँ चाहिँ पहिले बाबाले र दाइले चाहिँ क्यानोइङ गर्नुभएको थियो है, देखाइदिन्छ त्यो।
ल अब चाहिँ जाऊँ है
जानु यही पर्छ।
हामी खास अर्को झर्ना जाने भनेको के गर्नु, झर्नाको रहर मेटाउन भने हामी अर्को झर्ना आइपुग्यौँ होइन त। यहाँ चाहिँ सानो पुल पनि रहेछ, पुल। अब झर्नामा जाऊँ।
कति राम्रो थियो भाइ त्यो माथि, अहिले त हेर्नु पुरै पानी परेर पुरिएर
यहाँ चाहिँ यस्तो रहेछ।
कति राम्रो थियो कि त्यो माथि, अहिले लास्टै भएछ भाइ। तर पानी परेर पुरै लागेको ल surprise
ओ my God, दामी देखेको तर, दामी देखेको के तर।
के अरे
वाउ, यसकै होला कि है आएको यहाँसम्म, छिटा छिटा आएको कि बुढो माथिबाट।
झरनाको चिसो पानी
ओहो आवाजै सुन्ने छैन होला।
मलाई किन गीत आउँदैन।
ल हेर्नुहोस् झरना, झरना दामी नै हो तर not bad है।
माथि हेर्नु कस्तो देखेको।
माथि के माथि नि माथि यहाँ आउने ठाउँमा
ओहो,
दामी देख्छ।
एउटा केटी खतरा लडेको नि यहाँ, टिकटक देख्नु म लडेँ गुत्तेर कि।
यही हो लडेको।
चालु पर्यो।
यताबाट उडायो झरनाको हावाले। मेरो कपाल नि उडाउनु नि,
मेरो त नउडाएको
ल मेरो।
है।
अब चाहिँ हामी जान लाग्यो यहाँबाट। हावा छ, पानी पनि आयो। अब चाहिँ हामी जाँदैछौँ। तल तल नजानु ल, जानुपर्ने रे फेरि। ओहो यस्तो पुरा छिटा यहीँ मुखभरि आएको छ कि, यस्तो खतरा तरिकाले आयो नि पानी माथिबाट यहाँबाट। ल
अब त जाऊँ है।
ल अब चाहिँ हामी जान्छौँ यहाँबाट। एउटा दुइटै टिकटक पनि बनायौँ। अब चाहिँ यहाँबाट जान्छौँ। झर्ना हेर्नुहोस् एकचोटि फेरि, म झर्ना देखाइदिन्छु हजुरहरूलाई। यही हो पोखरा क्यानोइङ। अब चाहिँ हामी जान्छौँ यहाँबाट।
यहाँ चाहिँ जे होस् टिकटको चाहिँ 100 रुपियाँ रहेछ एकजनाको। त्यो टिकटमा चाहिँ एक कप चिया, एक कप कफी, एउटा चिसो, योमा चाहिँ एउटा रोजेर खान पाइने रहेछ। हामीले चाहिँ 2 कप सेतो चिया भने हम। फटा हुआ प्यान्ट लगा के आई हूँ मैं। भाउजू चाहिँ अघिको त्यो फोटो टिकटकहरू हेर्दा व्यस्तै हुनुहुन्छ, घर गएर हेरे नि हुन्छ कि। यस्तो भ्यू देख्छ यहाँबाट, झर्ना त यहाँ देख्दैन खासै। पोखरा क्यानोइङ वाटर लेक चाहिँ त्यस्तोवाला छ होइन, राम्रो छ यो ठाउँ। यहाँ चाहिँ यस्तो होटल छ एउटा, बन्दै पनि गरे, राम्रो छ तर यहाँ खाजा हामी सबै पाउँदो रहेछ। हामी चाहिँ भर्खरै उतै ल्वाङमा खाना खाएर आएको भएर हामीले चाहिँ यहाँ आएर चाहिँ चिया मात्र खाने भयौँ, पेट टन्नै छ।
सो साथीहरू अब चाहिँ हाम्रो चिया यताउता सबै भयो होइन। हामी चाहिँ क्यानोइङ आएको थियौँ अनि चाहिँ क्यानोइङ एकदम राम्रो लाग्यो। मेरो त फर्स्ट टाइम थियो। हजुरको?
मेरो चाहिँ थर्ड टाइम। एकचोटि चाहिँ मामा सानिया साहिलसँग आएको थिएँ, एकचोटि चाहिँ बाबा मम्मी दाईसँग, अनि यो टाइम चाहिँ मेरी प्यारी भाउजूसँग।
सो रमाइलो लाग्यो, जस
कस्तो लाग्यो त नन्दसँग डेट आउँदाखेरि?
एकदम रमाइलो लाग्यो नि। अनि अब चाहिँ हामी घरतिर जान लागेको हो। आजको चाहिँ अब यति नै राख्छौँ भ्लग चाहिँ। फेरि एकछिन रेस्ट पनि गर्नु पऱ्यो, अहिले ड्युटी जानु छ। अनि घर गएर बस्दा त ठिकै हुन्छ। सो आजको दिन चाहिँ के कस्तो भयो ल भनिदिनु।
एकदमै त्यो अनएक्सपेक्टेड त्यो प्लान गरे, प्लान नि होइन कि यो अनएक्सपेक्टेड वालै हो कि
अनि हामीले प्लानै गरेको थिएनौँ कि, यत्तिकै हिँडेको हामी चाहिँ। खास बिहान उठेर ल जाऊँ भन्यो अनि गइदियौँ हामी।
विदाउट प्लानिङ गरेको, विदाउट प्लानिङ भएको ट्रिप चाहिँ तर झन् रमाइलो हुन्छ भन्थ्यो, त्यो चाहिँ आज भयो है। त्यो लास्टै लङगाउँमा पनि त्यस्तै रमाइलो भयो, अनि यहाँ पनि रमाइलो भयो, भ्यू त्यस्तै राम्रो।
सो हामी चाहिँ भ्यू चाहिँ यस्तो छ। अनि क्यानोइङ गर्ने चाहिँ ऊ यहाँ माथिबाट रे, यहाँबाट यस्तो गरेर आउने रे।
यहाँ चाहिँ पहिल्यै बाबा र दाई पनि गर्नुभएको नि क्यानोइङ।
सो अब चाहिँ हामी घरतिर जान्छौँ। अब घरको बाटोको त के देखाउनु, अघि नै देखाइसक्यौँ होइन। सो अब चाहिँ हामी
हाम्रो चाहिँ आजको भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छौँ है।
यहीँ एन्ड गर्छौँ। सो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, किप सब्सक्राइबिङ अरू अरू भिडियोको लागि पनि। अनि त्यसपछि आजलाई यति नै, bye bye.
Bye Bye.